र नमस्कार जति पनि दार्जिलिङ च्यानल हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण पहाडको चियाबारीको श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई र यसपालिको जुन चाहिँ पूजा बोनसलाई लिएर हामीलाई 2 तारिक 2 बजीतिर चिठी आएको थियो र त्यो चिठीको मुताबिक हामी अप्परझट रातारात गरेर हामी 3 तारिकको दिन हामी बिहान पुग्यौँ मिटिङ गर्नुको लागि है कलकत्तामा। र 1 बजीदेखि बोलाएको थियो र 1 बजीदेखि मिटिङ सुरु भएर बेलुका 8:30सम्म पुग्यो र फर्स्टको दिनको मिटिङमा खालि 10% मात्रै मालिकहरू आएको थियो। अनि फेरि त्यसलाई कन्टिन्यू गर्नुलाई भोलिपल्ट पनि मिटिङ गरायो र हामीलाई चिठीमा चाहिँ खालि एक दिनको मात्रै नोटिस गरेर पठाएको थियो कि एक दिन मिटिङ गर्नुपर्छ भनेर, 3 तारिक मात्रै भनेको थियो। तर 2 दिन मिटिङ हुँदाखेरि भोलिपल्ट पनि त्यसरी नै कन्टिन्यू भयो मिटिङ 4 तारिकको दिन। र मिटिङ हुँदै जाँदाखेरि धेरै तर्क वितर्कहरू चल्यो। चल्दै जाँदाखेरि लास्टमा मालिकहरू 15मा आइपुग्यो र हाम्रो टेक त्यही रहेको थियो। र त्यो प्रकारले हामीले जुन चाहिँ टेक थियो हाम्रो 20%को, किन चाहिँ 20% योपालि हामीले नछोडेको भन्दाखेरि चाहिँ 3.5 महिना जुन चाहिँ पहाड बन्द थियो त्यति बेला सम्पूर्ण चियाबारीहरू पनि बन्द भएको कारणले गर्दामा योपालिको बोनस 20%ले दिँदा पनि हाम्रो श्रमिकहरूको हातमा तराई र डुवर्सको जुन चाहिँ बोनस छ त्यो भन्दाखेरि 30% कम्ती हाम्रो श्रमिकहरूले पाउँछ। एउटा श्रमिकले 4,000 4,500 भन्दा बेसी पाउँदैन। त्यो भनेर नै हामीले चाहिँ 20% 20%को रट लाएर बस्दाखेरि भोलिपल्टको दिन 10:30मा चाहिँ हामीले भन्यौँ 15% हुँदाखेरि मालिकलाई भन्यौँ हेर्नुहोस् यो त एकदमै अन्याय भयो, अत्याचार भयो हामीमाथि कि जबरजस्ती तपाईँहरूले अब मिटिङ गरिरहेको रहनु भएको छ, एक दिनको नोटिस दिएर दुई दुई दिन मिटिङ गराउनु, अहिले 10:30 भइसक्यो, यो कस्तो अन्याय भयो भनेर हामीले कुरा गर्दाखेरि यो मिटिङ यस्तो गरेर हुँदैन, ठिकै छ यो मिटिङलाई आज चाहिँ यतिमै समाप्त गरौँ र यसलाई सन्डेको दिन चाहिँ दार्जिलिङमा चाहिँ मिटिङ गर्नुपर्छ, दार्जिलिङमै गर्नुपर्छ, यो पहिलादेखिको प्रथा पनि हो, दार्जिलिङको मिटिङ दार्जिलिङमा हुनुपर्छ भनेर हामीले जब कुरा राख्दै गर्दा प्रेसरमा आयो मालिकहरू पनि। अनि त्यति बेला चाहिँ डिटिपिएलयुकोहरू चाहिँ उठेर हात जोडेर उहाँहरूले भने होइन हामी मालिकको दुःख पनि बुझ्यौँ, मालिकहरूलाई साँच्चै अप्ठ्यारो छ योपालि, हामी चाहिँ मालिकले भनेको 15% नै मान्छौँ भनिसकेपछि त्यहाँ अझै माहौल बिग्रेर गयो। भएको थियो भने कन्टिन्यू मिटिङ जारी थियो। जब 10:30मा चाहिँ मिटिङ चाहिँ उयो भयो एडजस्ट जब हामीले भन्यौँ त्यति बेला चाहिँ के भने मालिकहरूले भने त्यसो भने फेरि हामी 8:33बाटै सुरु गर्छौँ, हामी 20बाटै गर्छौँ नि त, यो मिटिङ यहाँ होइन अब दार्जिलिङमा हुनुपर्छ भनेर हामी त्यो प्रेसर सुरु गरेको नि त। हामीले चाहिँ 18मा आएको हो, हामीले फर्स्ट हामी 20मा आएको, 20बाट हामी 1975 जो छ लास्ट इयरको वर्ष आएको, त्यहाँबाट हामी लु हुँदैन भनेदेखि चाहिँ हामीले चाहिँ भन्यौँ लास्टमा ठिक छ नि त, त्यसो भए 1950 जो तराई डुवर्सको छ त्यसमै गर्नुपर्छ भन्दाखेरि धेरै बहस हुँदा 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 10:30 पुग्दाखेरि चाहिँ हामीले भन्यौँ अब चाहिँ प्रेसर गर्नैपर्छ, अलिकति ठुलो खालकै कुरै गर्नुपर्छ भन्दाखेरि उनीहरू 15मा आइसक्दा चाहिँ हामीले चाहिँ त्यसो भने अब 10:30 भयो यो हुँदैन, यो मिटिङ चाहिँ यतिमा खतम गरेर चाहिँ अब नेक्स्ट मिटिङ चाहिँ दार्जिलिङमा गर्नुपर्छ भन्दाखेरि प्रेसरमा आउँदाखेरि चाहिँ उहाँहरू उठेर चाहिँ 15 यस गरेको नि त, हामीले यस गरेको छ। बुझ्नुको लागि चाहिँ ट्रेड युनियन गर्नु हुँदैन, मालिक मालिक हो, श्रमिक श्रमिक हो। हामी चाहिँ श्रमिकको लागि ट्रेड युनियन गरेको, हामी श्रमिकको दुःख बुझ्छौँ, तिमीहरू मालिकको दुःख बुझ्नेहरूले यदि 15%मा साइन गर्छ भने गर, हामी चाहिँ यो मिटिङलाई यतिमै हामी उयो गरेर हेल्डअप गरेर हामी निस्किन्छौँ, हामी चाहिँ यो साइन गर्दैनौँ भनेर हामी चाहिँ त्यहाँबाट उठेर निस्केर आएको। किनभने यो पालिको बोनस हेर्नुहोस् श्रमिकहरू मैले अघि पनि भने 3.5 महिना त त्यसो पनि एब्सेन्ट छ, काम सुरु हुने बित्तिकै फेरि हाम्रो श्रमिकहरू काममा पनि गएको छैन। फेरि यो पालि त्यो जुन चाहिँ हाजिरा बढेको हाजिराको पाउने भए पनि त अलिकति राम्रो पाउँछ भन्ने त्यो पनि छैन, किनभने 132 रुपियाँ 50 पैसाकै बोनस पाउँछ 2017को, 2017-18को। त्यसले गर्दा हामीले चाहिँ 20 20 20 भन्नु कारण चाहिँ त्यो थियो। तर जुन प्रकारले आज यो कलकत्तामा मिटिङ लानुको उयो पनि हामीलाई लाग्यो यो मालिकसँग मिलीभगत गरेरै यो हाम्रो डिटिपिएलयुको साथीहरूले नै कलकत्तामा मिटिङ पुऱ्याएको पनि हामीलाई एउटा मेसेज भयो। किनभने हामीले 2 तारिकको दिन 2 बजीतिर चिठी पाङ्नु, उनीहरू चाहिँ 2 तारिक चाहिँ कलकत्ता पुगिसकेको थियो नि त, भनेपछि उनीहरूलाई चाहिँ पहिल्यै थाहा थिएछ नि त कलकत्तामा मिटिङ हुन्छ भनेर। र यस्तो प्रकारले 2017 को जुन चाहिँ आन्दोलनले 2017मा उत्तर कन्यामा पुर्यायो दार्जिलिङको डिटेक मिटिङ, योपालि कलकत्ता पुर्यायो। मालिकहरूलाई पनि हामीले भनेको छौँ आगामी साल चाहिँ के तिमीहरू दिल्ली पुर्याउँछौ त भनेर यो प्रश्नहरू पनि भयो र धेरै हामी तर्क वितर्कमा पुग्यौँ र धेरैवटा गेट मिटिङहरू गऱ्यौँ हामीले। र जुन प्रकारले हामी एक जग्गामा आएर छवटा पार्टीहरू एक जग्गामा आएको थियौँ जोइन्ट फोरम, र जुन प्रकारले हामीले गऱ्यौँ र त्यसमा हामी श्रमिकहरूबाट पनि हामी माफी माग्नु चाहन्छौँ, किनभने हामीले तपाईँहरूलाई भनेको जति बोनसको दर जुन चाहिँ 20% भनेको थियौँ हामीले त्यो दिलाउन सक्यौँ, किनभने यहाँ मालिकसँग मिलीभगत भएको जुन चाहिँ पार्टी छ, आज मालिकको दुःख बुझ्ने जुन चाहिँ सङ्गठन छ, यो सङ्गठनहरूले गर्दामा आज हाम्रो श्रमिकहरूको पेटमा जुन चाहिँ लात हान्ने काम भएको छ र यो चाहिँ हामी कहिले पनि कदापि सहन गर्ने छैनौँ। र आगामी सालदेखि हामी, किनभने यो 2017 को बोनस 2018मा हुन्छ र 2018 को बोनस चाहिँ 2019मा बाँडिन्छ भने अर्को सालदेखि चाहिँ हामी मार्च अप्रेलदेखि नै जब फर्स्ट प्लकिङ सुरु हुन्छ तबदेखि नै हामी 2018 को बोनसको 17-18 को बोनस चाहिँ सुरु गर भनेर हामी मालिकहरूलाई प्रेसर दिन्छौँ। किनभने यो चाहिँ खाए खा नखाए घिच भनेको जस्तो हाम्रो नेपाली हाम्रो उयोमा उखान छ नि, त्यस्तै भयो हामी। किनभने आज हेर्नुहोस् त दसैँको मुखमा लगेर चाहिँ आज यो खालको प्रेसर गरेर आज मालिकहरूले यो प्रकारको उयो गर्दैछ र कतिवटा गार्डनहरूमा आज डिस्प्याच हुने अरे बोनस बाँड्ने अरे र कतिवटा गार्डनमा आज बोनसहरू नथाप्नु, लेबरहरूले नथाप्ने भन्दैछ। र हामी हाम्रो श्रमिकहरूलाई भन्छु, हेर्नुहोस् तपाईँहरूको जुन चाहिँ दुःख गरेको पैसा हो यो, हामी अन्डर प्रोटेस्ट हामीले साइन गरेको छैनौँ र तपाईँहरूलाई हामी नथाप्नु चाहिँ भन्दैनौँ। यो चाहिँ थाप्नु नथाप्नु हाम्रो श्रमिकहरूको हातमा छ, हामी थाप्नु पनि भन्दैनौँ नथाप्नु पनि भन्दैनौँ। यसले गर्दामा जति पनि जे पनि भयो योपालि र यस्तो खालके अब फेरि फेरि यस्तो खालको मिटिङ नहोस्, यो खालको मिलीभगत मालिकसँग मिलीभगत गरेर आफ्नै श्रमिक आफ्नै दाजुभाइ आफ्नै गोर्खे सन्तानको पेटमा लात हान्ने काम चाहिँ हाम्रो श्रमिक सङ्गठन डिटिपिएलयु नगरोस्। र यो म उहाँहरूलाई पनि यहाँबाट म निवेदन गर्छु, किनभने हामीले त मालिकको दुःख बुझ्नु हुँदैन, हामीले चाहिँ आफ्नो श्रमिककै दुःख बुझ्नुपर्छ। श्रमिककै दुःख बुझेर नै हामीले श्रमिक सङ्गठन गर्नुपर्छ, मालिकको दुःख बुझेर चाहिँ गर्नु हुँदैन। त्यसले गर्दामा मलाई बेसी भन्नु छैन। म सम्पूर्ण कमानको जति पनि दार्जिलिङमा 87 चियाबारीहरू छ, 87वटा र 87वटै चियाबारीको श्रमिक आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई म माफी माग्न चाहन्छु, किनभने योपालि यो दलालहरूले गर्दामा हामीले तपाईँहरूलाई तोकेको जुन चाहिँ 20% बनाउनुमा हामी चुक भयौँ र त्यसको लागि हामी तपाईँहरूलाई सबै श्रमिकहरूलाई म एसपीडब्ल्यूको तर्फबाट म माफी पनि माग्न चाहन्छु। धन्यवाद।